वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 2081 साल असार महिनाको मासिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। यो महिनामा चार राशिलाई अत्यन्त सफलता प्राप्तिको योग बनेको छ भने अन्य राशिहरूलाई कस्तो रहेको छ त? राशिफल जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ है भिडियोमा, र हामी तपाईको चिना विश्लेषण भिडियोको अन्तिममा अवश्यमेव गर्नेछौँ र भोलिका दिनहरूमा तपाईको अवश्यमेव पालो नै आउनेछ। र हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण भने हामीले भिडियोको अन्त्यमा गर्ने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ प्रत्यक्ष रूपमा गुरुसँग कुराकानी गरेर, फोनमा नै कुराकानी गरेर अथवा प्रश्नोत्तर गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा अथवा भिडियो ओपन गर्ने बित्तिकै तपाईँले वाट्सएप नम्बर देख्न सक्नुहुनेछ, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ। र आफ्नो बाबु नानीहरूको चिना बनाउनु परेको छ, परिवारजनमा कसैको चिना बनाउनु परेको छ भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हामी तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। 2081 साल असार महिनाको मासिक राशिफल कुन कुन चार राशिलाई मिल्दैछ विशेष सफलता भने अन्य राशिहरूलाई कस्तो रहेको छ त? सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई कृषि क्षेत्रबाट विशेष लाभ हुने देखिन्छ। व्यापारको क्षेत्रबाट पनि आम्दानीको स्रोत वृद्धि हुने अवस्था सिर्जना हुनेछ। वस्त्रादिबाट विशेष लाभ हुनेछ भने गुमीको धन फिर्ता हुने अवस्था सिर्जना हुनेछ। बोलीको चतुराईले नोक्सानको सामना गर्नुपर्ने अवस्था सिर्जना रहनेछ। बोलीमा विशेष ध्यान दिँदा अत्यन्त राम्रो रहनेछ। स्त्रीसँग भेटघाटको समय भन्नेछ। स्त्रीसँग मिलनको समय रहेको अवस्था सिर्जना रहेको छ। मन भने चञ्चलतामा वृद्धि रहनेछ। शिक्षा क्षेत्रमा मेष राशि हुने व्यक्तित्वहरूको लागि ध्यान केन्द्रित हुन नसक्दा शिक्षा क्षेत्रमा गिरावट हुने अवस्था सिर्जना हुनेछ। मनलाई एकाग्र गरेर अध्ययनमा अगाडि बढ्ने हो भने अध्ययनको क्षेत्र फराकिलो र शुभ बन्न सक्ने योगहरू देखा परिरहेको छ। व्यावसायिक क्षेत्रमा विशेष लाभ हुनेछ भने कृषि क्षेत्रमा पनि विशेष आम्दानीको वृद्धि हुने अवस्थाहरू अवश्यमेव सिर्जना हुने योगहरू देखा परिरहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। सफलता प्राप्ति गर्ने पहिलो नम्बरको राशि हो वृष राशि हो। असार महिनामा वृष राशिहरूलाई विशेष अन्नबाट लाभ प्राप्ति रहेको छ। वस्त्रादिबाट लाभ प्राप्ति रहेको छ भने व्यापार व्यवसायमा पनि सामान्य फलिफाप हुने नै देखिन्छ। स्त्री सुख प्राप्ति रहेको छ भने महिलाको साथ सहयोगबाट आफू माथिल्लो स्थानसम्म जाने वातावरण अवश्यमेव सिर्जना रहनेछ। आर्थिक क्षेत्रमा विशेष लाभ हुनेछ भने आँटेका कामहरू पूरा हुने र समयले साथ दिने अवस्था सिर्जना रहेको देखिन्छ। व्यर्थमा विवादमा परिनेछ, कम बोल्दा फाइदा हुनेछ। परिस्थितिले लामो यात्रा गराउनेछ, यात्राबाट पनि विशेष फाइदाजनक फल मिल्ने अवस्था सिर्जना हुनेछ। वस्त्रादि प्राप्त हुनेछ भने रत्नबाट लाभ हुने अवस्था सिर्जना देखिरहेको छ। विद्यार्थीवर्गको लागि यो महिना शुभ फलदायक रहनेछ भने आँटेको काम पूरा हुने र आफ्नो क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने योगहरू बन्न सकेको छ। कृषि गर्ने व्यक्तित्वहरूको लागि पनि यो महिना शुभ फल नै शुभ परिणाम प्राप्त हुने र जागिरको क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई पदोन्नति हुने योग समेत यो महिनामा देखा परिरहेको छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो महिनामा परीक्षाको क्षेत्रबाट विशेष सफलता प्राप्ति हुनेछ। कुनै परीक्षाको क्षेत्रमा तपाईँ होमिँदै हुनुहुन्छ भने सो क्षेत्रबाट तपाईँको मनले चाहेको नतिजा प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। प्रशासनिक कार्यमा सफलता प्राप्ति रहनेछ। जो व्यापार व्यवसाय र जागिरको क्षेत्रमा हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई विशेष सफलता प्राप्ति गर्ने योग देखा परिरहेको छ। शत्रुबाट अलिकति भय रहनेछ। शत्रुबाट जोगिन अत्यन्त विचार पुर्याउनु पर्ने अवस्था रहेको छ।
वैदेशिक यात्रा हुने देखिन्छ। विदेशको यात्राको लागि तपाईँ अगाडि बढ्नु भएको छ भने सो क्षेत्रमा अहिलेको काम बन्ने अवस्था देखा परिरहेको छ। बिग्रिएको सम्बन्धमा सुधार आउनेछ भने मिष्टान्न भोजनको आनन्द प्राप्ति रहनेछ। स्वास्थ्य अवस्था भने गाह्रो देखा परिरहेको छ। सामान्य चिजले पनि सताउन सक्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। कर्कट राशि। कर्कट राशि रहेका व्यक्तित्वहरूलाई स्थानान्तरणको योग देखा परिरहेको छ। एक ठाउँबाट अर्को ठाउँमा जाने अथवा बसाइसराईको संयोग जस्तै योगहरू देखा परिरहेको छ। अध्ययनको क्षेत्रमा सफलता प्राप्ति रहनेछ भने धनमा वृद्धि हुनेछ। कमाईको क्षेत्र फराकिलो बन्दै जानेछ। मान बढ्नेछ भने घर जग्गा जोड्ने योग रहेको छ। कृषि चौपायाबाट विशेष लाभ देखिएको छ भने स्त्रीबाट, महिलाहरूबाट भने धोका प्राप्ति रहनेछ। त्यस कारणले गर्दाखेरि महिलाहरूबाट यो महिना सङ्गत नगर्नु अत्यन्त उपयुक्त रहनेछ। विद्यार्थी वर्गको लागि अध्ययनमा विशेष सफलता हुनेछ भने आफ्नो विषयमा राम्रो नतिजा प्राप्त गर्न सकिनेछ। ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ। व्यापारिक क्षेत्रमा भने लगानी गर्दा केही ध्यान दिनुपर्ने अवस्था सिर्जना हुनेछ, तर लगानीबाट पनि विशेष गुमेको धन समेत फिर्ता हुने वातावरण सिर्जना हुनेछ। जागिरको क्षेत्रमा प्रशंसा प्राप्ति गर्ने योग बनिरहेको छ। सिंह राशि। असार महिनाको विशेष सफलता प्राप्ति गर्ने राशि मध्येको अर्को राशि हो सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो महिना विशेष व्यक्तित्वहरूसँग भेटघाट हुने योग देखा परिरहेको छ। आफ्नो प्रेमिकाको विशेष साथ प्राप्ति गर्न सक्ने अथवा प्रेमिकालाई विवाहमा परिणत गर्न सक्ने समेतको योग बनिरहेको छ। समयको अनुकूलता अलिकति नभएका कारणले गर्दाखेरि सम्बन्धमा भने सुधार आउनेछ, तर वैवाहिक जीवनमा भने अलिकति बाधा देखा परिरहेको छ। स्वास्थ्यमा सुधार आउनेछ, बिग्रिएको सम्बन्ध सुधार हुनेछ, पुराना चिजहरूले सताएको अवस्था निवारण हुने देखा परिरहेको छ। अधुरा काम बन्ने छ भने व्यापार व्यवसायबाट विशेष लाभ प्राप्ति गर्नेछ। आफ्नो स्वभावमा परिवर्तन आउने अवस्था अवश्यमेव सिर्जना हुनेछ। लगानीकर्ताहरूका लागि यो महिना अत्यन्त उपयुक्त रहेको छ। आफ्नो क्षेत्रलाई विचार गरेर लगानी बढाउँदा विशेष लाभकारी फल प्राप्त हुने अवस्था सिर्जना हुनेछ। आर्थिक क्षेत्र सुधार र बलियो बन्दै जाँदाले मन प्रसन्न रहने योग देखा परिरहेको छ। विद्यार्थी वर्गको लागि यो महिना लाभदायक नै रहेको छ। मान बढ्ने, प्रशंसा बढ्ने, आफ्नो क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने, सबैको लागि प्रिय पात्र बन्न पुग्ने अवस्था अवश्यमेव सिर्जना रहनेछ। कन्या राशि। यो महिनाको विशेष सफलता प्राप्ति गर्ने राशि मध्येको अर्को राशि हो कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई आफ्नो मानमा वृद्धि हुने, मान बढ्ने कामहरूमा अगाडि बढ्ने, आँट प्राप्ति हुने अवस्था देखा परिरहेको छ। यश बढ्ने, आफ्नो कार्यले अथवा आफ्नो कामले अरूलाई खुसी पार्न सक्ने समय बन्न पुग्नेछ। श्री प्राप्ति, लक्ष्मी प्राप्ति अथवा धन प्राप्ति विशेष रूपमा हुनेछ। आम्दानीका क्षेत्रहरू वृद्धि हुनाले मन प्रसन्न रहनेछ। भूमि अथवा जग्गा जमिनबाट विशेष लाभ प्राप्ति हुनेछ। साधन स्रोतहरू जोड्न सकिने अथवा साधन स्रोतहरूबाट पनि विशेष लाभ प्राप्ति हुनेछ भने पशु क्षेत्रबाट पनि आम्दानीको स्रोत बढाउन सकिनेछ। शत्रुहरू नाश हुनेछन्। तपाईँका पछाडि रहेका शत्रुहरूबाट तपाईँले विजय प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँसँग जुझ्ने व्यक्तित्वहरूबाट पनि तपाईँले विजय हासिल गर्न सक्ने अवस्था सिर्जना हुनेछ। लागेको रोग निवारण हुनेछ भने रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने अवस्था देखा परिरहेको छ। कार्य विशेषको लागि स्थानान्तरण हुनुपर्ने र मनमा हर्ष छाउने समय देखा परिरहेको छ। विद्यार्थी वर्गको लागि भने यो महिना खुसीजनक रहनेछ। मनोरञ्जन क्षेत्रमा बढी मन जाने, मन प्रसन्न रहने र कार्य क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको लागि उपयुक्त समय रहेको छ भने जागिर खाने व्यक्तित्वहरूको लागि मान र यश बढ्ने र पदोन्नति हुने समय देखा परिरहेको छ। तुला राशि। तुला राशि रहेका व्यक्तित्वहरूलाई यो महिना जोस र जाँगर बढ्ने देखिन्छ। मनमा आनन्द छाउनेछ भने पदको उन्नति हुनेछ। जागिर गर्नेहरूको लागि विशेष सफलता प्राप्तिको समय रहेको छ। मिष्टान्न भोजनको आनन्द प्राप्ति रहनेछ। शत्रुहरू नाश हुनेछन् भने आफन्त सुख प्राप्ति रहनेछ। मनमा डर छाउनेछ भने रोग र मोहको भय हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ भने धर्म कर्मका कारणले गर्दाखेरि रोग र मोहलाई हटाउन सकिनेछ। जागिर खाने अथवा व्यावसायिक जागिरको क्षेत्रमा सफलता प्राप्ति हुँदा जागिर गर्ने व्यक्तित्वहरूको लागि मन प्रसन्न रहनेछ भने व्यावसायिक व्यक्तित्वहरूको लागि पनि यो महिना शुभ नै रहनेछ। विद्यार्थी वर्गहरूले आफ्नो क्षेत्रमा आफ्नो कार्य पूरा गर्न सक्नेछन् र ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ। खेलकुदमा पनि मन र रुचि वृद्धि हुने अवस्था सिर्जना हुनेछ। समग्रमा यो राशिलाई यो महिना मध्यम फलदायक रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि रहेका व्यक्तित्वहरूलाई यो महिना मध्यम रहेको छ। अध्ययन अध्यापनमा भने सफलता प्राप्ति रहनेछ। विद्यार्थीहरूको लागि यो महिना मध्यम फलदायक बन्नेछ। बौद्धिक क्षेत्रको विकास हुनेछ। ज्ञानको वृद्धि हुनेछ। सोचको वृद्धि हुनेछ। आफ्नो स्थानमा आफूले गरेको कार्यबाट सफलता प्राप्तिको योग रहेको छ। शारीरिक रोगबाट ग्रस्त हुनुपर्ने अवस्था सिर्जना हुनेछ। कता कता शोकको भयले सताउनेछ। अनावश्यक यात्रा गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। कृषि क्षेत्रबाट तपाईँ अगाडि बढिरहनु भएको छ भने सो क्षेत्रबाट पनि लाभ प्राप्ति हुने अवस्था देखा परिरहेको छ। विद्यार्थी वर्गको लागि यो समय राम्रो रहेको छ भने व्यावसायिक क्षेत्रको लागि पनि ठुलो लगानीमा कमी गर्नुपर्ने अवस्था सिर्जना रहेको छ। कृषि क्षेत्रमा भने विशेष लाभकारी फल प्राप्ति रहनेछ। जागिरको क्षेत्रमा भने आफ्नो बौद्धिक क्षमताले गर्दा विशेष सफलता प्राप्ति गर्न सक्ने योगहरू बन्ने देखिन्छ। धनु राशि। धनु राशि रहेका व्यक्तित्वहरूलाई यो महिना सामान्य फलदायी महिना रहेको छ। ठूला कार्यमा सफलता प्राप्ति रहने योगहरू देखा परिरहेको छ। महिलाहरूको सम्बन्धसँग सुधार आउन सक्ने अवस्था सिर्जना हुनेछ। राज्य अथवा स्त्रीबाट सहयोग अथवा स्त्री पुरुषबाट विशेष साथ सहयोग प्राप्ति हुने योगहरू देखा परिरहेको छ। मनमा चञ्चलता, अध्ययनमा बाधा, आफन्तमा विवाद पर्ने देखिन्छ भने विद्यार्थी वर्गहरूको लागि यो महिना चिन्ताजनक रहेको छ। पढाइमा ध्यान नजाने, अन्यत्र मन पारिन सक्ने अवस्था सिर्जना हुनेछ। अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाले मनमा चिन्ता छाउने अवस्था रहेको छ। सामान्यतया यो महिना धनु राशिको लागि मध्यम फलदायी अथवा सामान्य रहेको देखा पर्दछ। मकर राशि। मकर राशि रहेका व्यक्तित्वहरूलाई यो महिना जागिरको क्षेत्रमा असफलता देखाइरहेको छ। प्रशासनिक झमेलामा फस्नु पर्नेछ। अपजसको शिकार भइनेछ। परिवारजनबाट बिछोड हुनुपर्ने अथवा टाढाको यात्रा गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। कृषि व्यापारबाट भने सामान्य लाभ नै रहेको छ। धर्ममा रुचि बढ्नेछ भने परीक्षाको क्षेत्रमा चाहिँ सफलता प्राप्ति रहनेछ। साथ र सहयोग दिने व्यक्तित्वहरूको वृद्धि हुनेछ अथवा मित्रसँग विशेष भेटघाट हुनेछ। अप्ठ्यारोबाट पार पाउने उपाय प्राप्ति रहन सक्नेछ भने यो महिना मकर राशि भएका व्यक्तित्वहरूलाई सामान्य रहेको देखा पर्दछ। कुम्भ राशि। सफलता प्राप्ति गर्ने यो महिनाको चौथो राशि मध्येको राशि हो कुम्भ राशि। कुम्भ राशिलाई यो महिना अत्यन्त शुभ रहेको छ। सुख सम्पत्तिमा वृद्धि हुने, धनमा वृद्धि हुने, परिवारमा आनन्द छाउने, मान पराक्रम बढ्ने अवस्था देखिन्छ। गरेको कार्यमा प्रशंसा प्राप्ति गर्न सकिनेछ। आफूले चाहेको वस्तु प्राप्ति गर्न सक्ने, मनमा आनन्द छाउने अवस्था सिर्जना हुनेछ। मांगलिक कार्यहरू गर्न सकिने अथवा सो क्षेत्रबाट राम्रो रहने, स्वास्थ्यमा अप्ठ्यारो भएता सुधार आउने, स्त्रीबाट महिलाहरूबाट विशेष सुख प्राप्ति गर्ने अवस्था सिर्जना हुनेछ। व्यावसायिक व्यक्तित्वहरूको लागि यो महिना अत्यन्त लाभकारी बन्नेछ। मन प्रसन्न रहनेछ। गुमेको धन पुनः फिर्ता आउनेछ। फसेको धनबाट लाभ प्राप्ति रहनेछ, पुनः फिर्ता प्राप्ति रहनेछ। शिक्षा क्षेत्रको लागि यो महिना अत्यन्त शुभ फलदायी रहेको छ। विशेषतः विद्यार्थी वर्गहरूले यो महिनामा चाहेको कार्य प्राप्ति गर्न सक्नेछन्। आफ्नो क्षेत्रबाट सफलता प्राप्ति गर्नेछन्। पढाइमा मन जानेछ। स्मरण शक्तिको क्षमतामा वृद्धि हुने अवस्था सिर्जना रहेको छ। जागिरको क्षेत्रमा पद बढ्ने र मान बढ्ने, पराक्रममा वृद्धि हुने, प्रशंसा प्राप्ति गर्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। कुम्भ राशिको लागि असार महिना अत्यन्त फलदायक महिना रहेको छ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि रहेका व्यक्तित्वहरूलाई यो महिना अशुभ रहेको छ। मीन राशि भएका व्यक्तित्वहरूले यो महिना अलिक ध्यान दिनुपर्नेछ। साधन स्रोतको विशेष ध्यान दिनुपर्नेछ। यो महिनामा मीन राशि भएका व्यक्तित्वहरूलाई व्यवसायबाट भने सफलता नै मिल्नेछ। मान्यजनबाट भेटघाट हुने र परिवारजनमा अथवा घरमा पाहुनाको वृद्धि हुने अवस्था सिर्जना हुनेछ। साधन स्रोतबाट चोटपटक लाग्न सक्ने अथवा आफूले हिँड्ने अथवा आफूले गरिने कार्यमा विशेष ध्यान दिनुपर्ने अवस्था सिर्जना हुनेछ। लेनदेन कुरामा विवादमा परिनु पर्ने भएका कारणले गर्दाखेरि यो समय अथवा यो महिना आर्थिक कारोबार बन्द गर्नु नै राम्रो रहनेछ। अनावश्यक दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुनेछ भने जस्तै अप्ठ्यारो भए तापनि शत्रुलाई परास्त गर्न सक्ने अथवा जित्न सक्ने अवस्था सिर्जना हुनेछ र औजार र वस्त्र आदिबाट विशेष लाभ हुनेछ भने व्यावसायिक रूपमा सफलता प्राप्ति रहनेछ। अन्य क्षेत्रमा कमजोर भएका कारणले अन्य क्षेत्रमा रहेका व्यक्तित्वहरूले सावधानी अपनाउने र भगवान विष्णुको अथवा श्री कृष्णको आराधना गर्नाले अथवा सूर्यदेवको पूजन गर्नाले यो महिना तपाईको लागि अत्यन्त शुभ फलदायी बन्न पुग्नेछ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखेर निरन्तरता दिएमा पक्कै पनि तपाईको हातमा सफलता प्राप्ति हुने नै छ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले एकजनाको लिन गइरहेको छु। त्यसैमा एउटा कमेन्ट एकजनाले लेख्नुभएको छ, मेरो जन्ममिति थाहा छैन, कसरी थाहा पाउन सकिन्छ होला, एसएमएस को रिप्लाई कहिल्यै आएन भनेर भन्नुभएको छ। खासै हामीले भिडियोबाट नै रिप्लाई दिने भएको कारणले हो। तपाईँको जन्ममिति थाहा छैन भने आफ्नो हातको हस्तरेखाहरू प्रष्ट रूपमा चाहिँ फोटो खिचेर अथवा प्रष्ट रूपमा हेरेर त्यसलाई विश्लेषण गरेर र तपाईँको कुरा अनुसारको विश्लेषण गरेर तपाईँलाई केही रूपमा पत्ता लगाउन सकिन्छ अथवा हस्तरेखाबाट हेर्न सकिन्छ है। एकजनाले सोध्नु भएको छ, मीरा न्यौपानेजीले गुरुदक्षिणा चाहिँ कति होला कृपया बताइदिनुहोस् भनेर बताउनु भएको छ। गुरुदक्षिणा तपाईँले अब हामीलाई वाट्सएपमै सोध्नुपर्ने हुन्छ है, हामीले अब यो सार्वजनिक रूपमा यसलाई हामीले बताउँदैनौँ है। अनि यहाँ महेश्वरीजीले सोध्नु भएको छ, मैले राम्ररी बुझिनँ गुरुजी, फेरि एकपटक भनिदिनु, हजुरले भन्नुभएको म अलमलमा परेँ भनेर बताउनु भएको छ। कुन विषय लिएर पढाउँदा प्रगति होला भनेर सोध्नु भएको छ। एकपटक आज मैले उहाँलाई नै प्राथमिकता दिएँ, किनकि पढाइको विषयमा सोध्दै हुनुहुन्छ र आगामी भविष्य कसैको भविष्यको कुरा छ, त्यसलाई मैले उहाँलाई लिन पुगेको छु है त। महेश्वरीजीले आफ्नो छोरीको पढाइको क्षेत्र मात्रै सोधिरहनु भएको छ र मैले अस्ति अन्य कुराहरू त बताइसकेको छु र पढाइकै क्षेत्रमा कुरा गर्नु पर्दाखेरि मैले सायद त्यति बेला पनि भनिसकेको छु, मेडिकल लाइन, फार्मेसी लाइन अथवा चाहिँ यो मेडिकल लाइन भन्ने बित्तिकै डाक्टरको क्षेत्र पनि आयो र यसमा अर्को कुरा चाहिँ यो इलेक्ट्रोनिक क्षेत्रहरूमा चाहिँ इन्जिनियरिङ गर्न सक्दा राम्रो रहनेछ र अर्को कुराहरू म्यानेजमेन्ट क्षेत्र पनि उहाँको लागि, तपाईँको नानुको लागि अत्यन्त राम्रो रहनेछ। म्यानेजमेन्ट क्षेत्रको लागि अगाडि बढ्न सक्नुहुनेछ र यही कुरालाई ध्यान दिएर अगाडि बढ्नु होला। म्यानेजमेन्ट अथवा एजुकेसन भन्ने अलिकति राम्रो हुँदैन, अन्य क्षेत्रमा चाहिँ अगाडि बढ्नुहोस्। एजुकेसनको क्षेत्र बाहेकका क्षेत्रलाई चुज गरेर अगाडि बढ्नुहोस्, राम्रो रहनेछ, भविष्य एकदम सुधारात्मक हुनेछ। एजुकेसन क्षेत्र भने बृहस्पति अलिकति कमजोर भएको कारणले गर्दाखेरि सो क्षेत्रमा अलिकति कमजोर हुन्छ र त्यति हार्ड विषय चुज नगर्दै राम्रो हुन्छ। जुन जुन क्षेत्रमा अलिकति सहज र सरल हुन्छ त्यो क्षेत्रमा अगाडि बढ्नुहोस्, अझ सफलता प्राप्त रहनेछ है त। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।